So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ नेपाल प्रहरी प्रधान कार्यालयबाट नयाँ भर्ना सम्बन्धी सूचना। साथीहरू, तपाईहरु अब कक्षा 12 मात्र पास हुनुहुन्छ भने सब इन्सपेक्टरको लागि चाहिँ एकदमै महत्त्वपूर्ण अवसर आएको छ। इन्सपेक्टर र सब इन्सपेक्टर पदको लागि चाहिँ देशैभरिबाट एकदमै भारी सङ्ख्यामा माग गरिएको छ। र साथीहरू, म चाहिँ यो भिडियोमा तपाईहरुलाई फर्म कसरी भर्ने, फर्म कहिलेसम्म भर्ने, परीक्षा दस्तुर कति लाग्दछ, परीक्षाको किसिम कस्तो हुन्छ, परीक्षा कहाँ गएर दिने, यसको लागि शैक्षिक आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हो र कतिवटा सङ्ख्यामा चाहिँ कोटाहरू खुलेको छ लगायतका सम्पूर्ण जिज्ञासाहरू चाहिँ म यसै भिडियो मार्फत मेट्न गइरहेको छु। सो कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिरहन नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयले चाहिँ नयाँ भर्ना सम्बन्धी सूचना आजकै दिन 2081 साल 5 महिना 28 गते प्रकाशन गरेको नयाँ सूचना हो। र यहाँ के भनेको छ भने नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। पहिले चाहिँ तपाईँहरू फिजिकल्ली गएर भर्नुपर्ने हुन्थ्यो प्रधान कार्यालयमा, अहिले चाहिँ सजिलो रहेछ, तपाईँहरूले चाहिँ अनलाइनबाटै नै घरै बसेर अप्लाई गर्न सक्नुहुने रहेछ। सो अनलाइनबाट चाहिँ कसरी अप्लाई गर्ने हेरौँ। दरखास्त दिने उम्मेदवारले चाहिँ नेपाल प्रहरीको online requirement management system ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। र अनलाइन दरखास्त दिनको लागि चाहिँ नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसनभित्र गएर पनि अथवा career.nepalpolice.gov.np बाट अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरू चाहिँ अनलाइन फर्म भर्न चाहनुहुन्छ तर तपाईँहरूलाई चाहिँ अनलाइन फर्म भर्न आउँदैन भने यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डिसेवामा गएर डाइरेक्ट मेसेज गर्नुहोला। तपाईँहरूलाई चाहिँ हाम्रो टिमले सर्टेन पैसा लिएर तपाईँहरूको अनलाइन फर्म भरिदिने व्यवस्था मिलाएको छ। सो साथीहरू, अब भने हामी कुन पदमा कति सङ्ख्यामा चाहिँ खुलाएको छ विज्ञापन हेरौँ। सबैभन्दा सुरुमा रहेको छ विज्ञापन नम्बर 1 8182। यो चाहिँ पद प्रहरी निरीक्षक भनेको चाहिँ तपाईँहरूको इन्सपेक्टर पद हो र खुल्ला चाहिँ 35 जना माग गरिएको छ र अमर अशक्त परिवारको लागि 1 जना र महिला 6 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8 जना, दलित 4 जना र पिछडिएको क्षेत्र 1 जना गरेर 64 जना। यो नेपालभरिबाट एकदमै भारी सङ्ख्यामा हो साथीहरू। त्यसैगरी 2 नम्बरमा रहेको छ प्रहरी सहायक निरीक्षक भनेको चाहिँ सब इन्सपेक्टर हो र यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ, कक्षा 12 ले पनि। र खुल्ला पदको लागि चाहिँ तपाईँहरूले 138 जना माग गरिएको छ। एकदमै भारी सङ्ख्यामा छ साथीहरू, सुनौलो अवसर रहेको छ, सबै साथीहरूलाई सेयर गर्नुहोला। अमर अशक्त प्रहरीको लागि प्रहरीको परिवारको लागि चाहिँ 5 जना, त्यसै गरी महिलाको लागि 23वटा कोटा रहेको छ, आदिवासी जनजातिको लागि 36वटा कोटा रहेको छ, मधेसीको लागि 31वटा कोटा रहेको छ, दलितको लागि 17वटा, पिछडिएको क्षेत्रको लागि 6वटा कोटा र समग्रमा चाहिँ 256वटा कोटा रहेको छ। यो चाहिँ एकदमै भारी सङ्ख्यामा खुलाएको छ। र त्यसै गरी दरखास्त दर्ता गर्ने मिति भनेको चाहिँ तपाईँहरूको 2081 साल 5 महिना 30 गते, अब पर्सिबाट, आज त 28 भइहाल्यो, पर्सिबाट 2081 साल 6 महिना 30 गतेसम्म एक महिनाको मिति रहेको छ। तपाईँहरूले चाहिँ समयमै फर्म भर्नुहोला। त्यसै गरी साथीहरू, 3 नम्बरमा रहेको छ अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू भनेको छ। अब यो तपाईँहरूको चाहिँ प्रहरी निरीक्षक पदको चाहिँ काठमाडौँ, विराटनगर, जनकपुर, हेटौडा, पोखरा, दाङ, सुर्खेत, धनगढी र विराटनगरको तालिम प्रशिक्षण केन्द्र प्रहरी कार्यालयहरूमा चाहिँ हुने रहेछ। यसको सम्पर्क नम्बरहरू पनि यहाँ रहेको छ। तपाईँहरू कहाँबाट भर्न चाहनुहुन्छ त्यहाँ सम्पर्क गरेर पनि आवश्यक कुराहरू बुझ्न सक्नुहुन्छ। र प्रहरी सहायक निरीक्षक सब इन्सपेक्टरको चाहिँ विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, नेपालगञ्ज, दिपायल र महाराजगञ्ज काठमाडौँ योको चाहिँ प्रहरी तालिम केन्द्रहरू अथवा प्रहरी शिक्षालयहरूमा चाहिँ तपाईँहरूको चाहिँ अनलाइन सङ्कलन हुने रहेछ अनलाइन दरखास्तहरू। सो यहाँ साइडमा फोन नम्बर छ, यहाँ आवश्यक कुराहरू फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ दरखास्त दस्तुर। अब तपाईँहरूको लागि चाहिँ कति पैसा लाग्दछ त फर्म भर्दाखेरि? 1 नम्बरमा रहेको छ प्रहरी निरीक्षक पदको लागि चाहिँ अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर बापत रु 1200 रुपियाँ लाग्ने रहेछ। र एकैसाथ बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा भनेको अब तपाईँहरू चाहिँ खुल्ला प्लस आदिवासी जनजाति, महिला, अपाङ्ग, पिछडिएको क्षेत्र कोटामा पनि दिँदै हुनुहुन्छ भने चाहिँ त्यसको प्रत्येक समूहको लागि चाहिँ 20% भनेको 240 रुपियाँका दरले चाहिँ थप दस्तुर तिर्नुपर्ने हुन्छ तपाईँहरूले। र 2 नम्बरमा रहेको छ प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ अनलाइन दरखास्त मार्फत दरखास्त दस्तुर बापत चाहिँ तपाईँहरूले रु 500 रुपियाँ तिर्नुपर्ने हुन्छ सब इन्सपेक्टर पदको लागि चाहिँ। र एकैसाथ बढी समूहमा भनेको अघि जस्तै तपाईँहरूले थप समूह मधेसी, आदिवासी जनजाति, दलित, पिछाडिको क्षेत्रतिर भर्दै हुनुहुन्छ भने चाहिँ त्यस बाबत 20% भनेको 100 रुपियाँका दरले थप तपाईँहरूलाई चाहिँ दस्तुर लाग्नेछ। त्यसै गरी साथीहरू 5 नम्बरमा रहेको छ उमेरको हद। उमेरको हद भनेको चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टर पदको लागि चाहिँ फर्म भर्ने अन्तिम मितिसम्ममा चाहिँ तपाईँहरू 20 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्नेछ। अन्य कुराहरू भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। र 2 नम्बरमा रहेको छ प्रहरी सहायक निरीक्षक पद भनेको सब इन्सपेक्टर पदको लागि चाहिँ तपाईँहरू फर्म भर्ने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनुपर्नेछ। अन्य कुरा चाहिँ भिडियो पज गरेर पढ्नुहोला, त्यति महत्त्वपूर्ण छैन। त्यसै गरी 6 नम्बरमा रहेको छ साथीहरू आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब तपाईँहरूको लागि चाहिँ इन्सपेक्टर र सहायक इन्सपेक्टरको लागि चाहिँ कति आवश्यक न्यूनतम शैक्षिक योग्यता आवश्यक पर्दछ त हेरौँ। 1 नम्बरमा रहेको छ प्रहरी निरीक्षक भनेको चाहिँ इन्सपेक्टर पदको लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पनि स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको ब्याचलर सकेको हुनुपर्नेछ। त्यसै गरी खमा भनेको चाहिँ नैतिक पतन नदेखिने, कुनै फौजदारी अभियोग नलागेको, मानव अधिकार मानवीय कानुन उल्लङ्घन गरी सजाय नपाएको, राजनीतिक दलको सदस्यता नरहेको, आतङ्ककारी सङ्गठनको सदस्यता नरहेको, उचाइ, अब तपाईँहरूको लागि अलि इम्पोर्टेन्ट भनेको चाहिँ उचाइ, छाती र तौल भनेको पुरुषको लागि चाहिँ उचाइ 5 फिट 2 इन्च हुनु पर्यो र छाती 31 इन्च र 33 फुलाउँदा 33 हुनु पर्यो र तौल चाहिँ 50 केजी हुनु पर्यो। र महिलाको लागि चाहिँ उचाइ घटीमा 5 फिट हुनु पर्यो र तौल चाहिँ 42 केजी हुनु पर्यो र आँखाको -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ र नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने र यो चाहिँ तपाईँहरूको परीक्षा सञ्चालनको क्रममा चाहिँ निरोगिताको प्रमाणपत्र पनि लानुपर्ने हुने रहेछ र नेपाली नागरिक हुनुपर्छ। त्यसैगरी सहायक प्रहरी निरीक्षक पदको लागि चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसरह भनेको +2 पास गर्नु पर्यो र प्रहरी निरीक्षक पदको लागि यहाँ माथि भनेको सबै कुराहरू लागू हुन्छ। तपाईँहरूको उचाइहरू प्रहरी निरीक्षकमा जे भनेको छ अरू नियम चाहिँ त्यही हो तपाईँहरूको लागि। र 7 नम्बरमा भनेको छ दरखास्तको साथ समावेश गर्नुपर्ने तपाईँहरूले चाहिँ के के कागजातहरू चाहिँ समावेश गर्नुपर्छ त। कमा भनेको छ नेपाली नागरिकताको प्रमाणपत्र तपाईँको हुनु पर्यो र हालसालै खिचेको पुरै मुखाकृत भनेको पुरै अनुहारदेखि नै दुवै कानसम्म प्रष्ट देखिने ORMS को आवश्यकता अनुसार रेजुलेसन तथा साइज अनुसारको फोटो पुरुषको हकमा दारी र कपाल काटेको हुनु पर्यो तपाईँहरूको। त्यसैगरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको क्यारेक्टर सर्टिफिकेट भनेको शारीरिक प्रमाणपत्र र प्रोभिजनल प्रमाणपत्र मार्कसिटसहित चाहिँ नेपाल बाहिर अध्ययन गरेको भए चाहिँ तपाईँहरूले नेपाल बाहिर अध्ययन गरेको भनेर चाहिँ इक्विभ्यालेन्ट गरेको पनि प्रमाणपत्र चाहिन्छ। त्यसै गरी साथीहरू घ, ङ, च, छ र ज नम्बरमा भनेको कुराहरू चाहिँ म समग्रमा भनिदिन्छु। यदि तपाईँ अमर अशक्त परिवार, आदिवासी जनजाति, मधेसी, दलित, पिछाडिएको क्षेत्रबाट चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ निकाय, स्थानीय तह अथवा निकाय प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र हो भनेर चाहिँ प्रमाणपत्र प्रमाणित गराएको कागजात अथवा अमर अशक्त परिवारबाट हो अथवा पिछाडिको क्षेत्रबाट हो भनेर प्रमाणित गराएको कागजात अपलोड गर्नुपर्ने हुन्छ। र पिछाडिको क्षेत्र चाहिँ नेपालमा फिक्स जिल्लाहरू रहेको छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बाजुरा, बझाङ, मुगु, हुम्ला जिल्लाबाट चाहिँ हुनुहुन्छ भने यो जिल्लाहरूलाई चाहिँ नेपालको पिछाडिको क्षेत्रमा गनिन्छ। अन्य कुरा चाहिँ भिडियो पज गरेर पढ्नुहोला साथीहरू। त्यसै गरी 8 नम्बरमा रहेको छ दरखास्त तथा दस्तुर बुझाउने विधि भनेको चाहिँ नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल career.nepalpolice.gov.np मा रजिस्ट्रेसन प्रक्रिया पुरा गरिसकेपछि युजर नेम, पासवर्ड र लगइन राखेर चाहिँ तपाईँहरूले स्क्यान कपी अपलोड गरी प्रोफाइल 100% पूर्ण भए पश्चात चाहिँ आवेदन सबमिट गर्नुपर्ने हुन्छ। र अनलाइन दरखास्त सबमिट गरिसकेपछि एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त दस्तुर चाहिँ अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई तपाईँहरूले चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्ती युज गरेर पनि तिर्न सक्नुहुनेछ। यो चाहिँ हामीले अनलाइन फर्म तपाईँहरूको भरिदियौँ भने हामीले नै यतैबाट गरिदिन्छौँ। र 9 नम्बरमा रहेको छ परीक्षा विधि भनेको चाहिँ प्रारम्भिकमा तपाईँहरूको सबैभन्दा सुरुमा चाहिँ स्वास्थ्य तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ। त्यसगरी विस्तृत स्वास्थ्य परीक्षण हुन्छ दोस्रो खण्डमा र तेस्रोमा भनेको चाहिँ तपाईँहरूको लिखित परीक्षा हुन्छ। लोकसेवा आयोगबाट तपाईँहरूलाई चाहिँ लिखित परीक्षा लिइन्छ र यसमा चाहिँ तपाईँहरूको वस्तुगत, बहुवस्तुगत, मल्टिपल चोइस क्वेसनहरू हुन्छ र एक प्रश्न गलत भएमा तपाईँहरूको चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिन्छ 1 नम्बरको। त्यसै गरी वस्तुगत बहु उत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षरमा क्यापिटल लेटरमा ए हो भने ए, बी हो भने बी लेख्नु होला, स्मल लेटर लेख्नु भने चाहिँ तपाईँहरूले मान्यता दिइँदैन। र विशेष स्वास्थ्य परीक्षण हुन्छ र समक्षता परीक्षण र अन्तर्वार्ता हुन्छ तपाईँहरूको चाहिँ। र परीक्षा सञ्चालन हुने स्थान भनेको चाहिँ प्रदेश प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय, रानीपोखरी, काठमाडौँ दरबारमार्ग, यो चाहिँ महाराजगञ्ज।
नेपालैभरि रहेको छ। यो भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, 11 नम्बरमा रहेको छ सम्पर्क मिति तथा स्थान भनेको छ। अब प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको सम्बन्धी सूचना चाहिँ 2081 साल 7 महिना 12 गते प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा चाहिँ प्रकाशन गरिने रहेछ। र सहायक प्रहरी निरीक्षक पदको लागि चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको लागि चाहिँ 2081 साल 7 महिना 13 गतेको दिन दरखास्त सङ्कलन गर्ने सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ प्रकाशन गरिने अथवा नेपाल पुलिसको www.nepalpolice.gov.np मा पनि जानकारी दिइने रहेछ। र साथीहरू, यो अन्तिममा पुनश्च भनेको छ, यो चाहिँ तपाईँहरूले आफैले पढ्नु होला भिडियो पज गरेर। भिडियो लामो भएकोले मैले चाहिँ यसलाई एक्सप्लेन गरिनँ। यहाँ नबुझ्ने कुरा केही पनि छैन र नबुझेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भिडियो अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Don't forget to like, share and subscribe.